हेलो साथीहरू नमस्ते। आज चाहिँ नेप्सेले बुर्कुसी मार्यो हैन, राम्रो अङ्कले बढेर बन्द भएको छ। सबैजनालाई बधाई छ। मैले बेलैदेखि नै घट्दाखेरि हरेक घटाइ चाहिँ बाई अपर्च्युनिटी हुन्छन् र तपाईहरुले बेलैमा खरिद गर्नु भनेर भनेको थिएँ। जो साथीहरूले गर्नुभयो बधाई छ उहाँहरूलाई। अब जसले गरेका छैनन् उनीहरू चाहिँ अब फस्न आउने हुन् के हैन। हामीले प्रफिट बुक गर्दाखेरि किन्ने मान्छे त चाहियो, अब त्यतिखेर आउने हुन्। अनि अब आउँछन् के गर्ने कसो गर्ने भन्दा भन्दै तिनीहरूको एक दुई दिन साइत हेर्दै जान्छ अनि फेरि करेक्सन आउने बेला टुप्पामा किन्छन् हतार हतारले, त्यतिखेर फस्छन्। सो जो साथीहरूले राम्रोसँग किन्नु भएको छ सबैलाई बधाई छ। अब चाहिँ मार्केटले एउटा राम्रो लय समातिसकेको छ। हामीले यो लेभलमा केही आयो भने एक दुई दिन करेक्सन आउन सक्ने आकलन थियो, त्यसलाई पनि पार गरेको छ भनेपछि हामीले एउटा माइनर रेसिस्टेन्स जोनलाई पनि भत्काइसकेको छ मार्केटले। सो अबका दिनमा हामीसँग सिधै अब यो जोन छ एउटा, यो इन्टायर जोनबाट केही सप्लाई आयो भने यही जोनको आसपास अथवा यो बिचबाट कहीँबाट पनि फर्किन सक्छ। यो जोनबाट सप्लाई आउँदाखेरि पनि जो छुटेका साथीहरू हुनुहुन्छ उहाँहरूलाई बाइङ अपर्च्युनिटी नै हुनेछ। र त्यो बेला अहिले जति महँगा भएका स्टकहरू छन् त्यो बेला योभन्दा सस्तोमा कतिपय पाइन नि सक्छन्, कति स्टकहरू नबढेका हुन्छन्, तिनीहरूमा एकुमुलेसनहरू हेरेर जान सकिन्छ। सो अब यो बेला चाहिँ यसरी बढिसकेपछि एक लेभलमा बढिसकेका स्टकमा चाहिँ नजानु होला। जो साथीहरू छुट्नु भएको छ बिस्तारै ब्याङ्किङ सेक्टरहरू यताउति हेर्दै गर्नुहोला, तर एक लेभलमा बढिसकेका स्टकमा नजानु नै बुद्धिमानी हुन्छ। अब यहाँबाट मार्केट माथि लागेपछि अब हामीले यो क्षेत्रमा काहीँ पनि प्राइसले रिजेक्सन दिन्छ र हामीसँग राम्रो प्रफिट भइसकेका स्टकहरू छन् भने हामीले यो लेभलमा एक लेभलमा थोरै हुनेको 100% गर्दा पनि भयो, धेरै हुने साथीहरूको अलिकति प्रफिट बुक गर्ने, फेरि तल आउँदाखेरि थप्ने गरेर गर्दा पनि हुन्छ। होइन होल्ड गर्छु भन्दा पनि यस्तो बिग्रिने चाहिँ केही नै होइन, तर पाकेको बाली भित्राउँदा राम्रो हुन्छ होइन। यदि प्राइसले रिजेक्सन दियो भने मैले तपाईँहरूलाई हरेक टाइम भनेको छु वान क्यान्डल सेल, अथवा मैले तपाईँहरूलाई भिडियो बनाएर नै राखिदिएको छु बोलिन्जर ब्यान्ड, कुनै पनि तरिकाबाट प्रफिट बुकिङ हुन्छ भने। अब सरासरी यसलाई माथि तोडेर जाने सम्भावना कतिको छ त भन्दाखेरि एकदम 90% भन्दा बेसी सम्भावना चाहिँ जाने नै देखिन्छ। किनभने अहिले चलेका स्टकहरू जुन छन् एकदम हाई कम्पनीहरू छन्, तिनीहरूले चाहिँ मार्केटलाई एकदम बुस्ट गर्नलाई मद्दत गर्छन्। त्यो भएको भएर यो भनेको धेरै ग्यापिङको ऊ पनि छैन, ग्यापिङ पनि छैन, सरासरी जाँदा यसलाई भत्काउन सक्ने सम्भावना देखिन्छ मार्केटको स्ट्रेन्थ हेर्दाखेरि होइन। सो होप गरौँ योपालि भत्काउँछ। यहाँबाट भत्कायो भने के हुन्छ त भन्दाखेरि अब हामी चाहिँ यताको अल टाइम हाई बाँकी छ, यो जोनमा चाहिँ यो कुनै पनि जोनमा चाहिँ केही करेक्सन आउँछ। सो त्यो बेला अलिकति दिमाग लगाउँदै गर्ने, अन्यथा जो साथीहरूसँग छ बधाई छ, एकदम राम्रो बढेको छ सबैजनाले। अब ध्यान दिने भनेको प्रफिट बुकिङमा। अब आज हेरौँ सेक्टर वाइज हेरौँ होइन। डेभलपमेन्ट ब्याङ्क सेक्टर एकदम राम्रो बढेको छ, मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको थिएँ। यो ट्रेन्ड लाइन पनि छ हामीसँग भने अर्को मेजर सपोर्ट जोनमा छ, यहाँबाट फर्किन्छ मार्केट, आत्तिनु पर्दैन। जो साथीहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेर मैले भनेकै थिएँ। सबैजनालाई बधाई छ। म्यानुफ्याक्चरिङ सेक्टर एकदम बुलिस सेन्टिमेन्ट छ, मैले तपाईँहरूलाई बारम्बार भनेको थिएँ सिमेन्टहरू किन्नुहोस्, यो सिमेन्टको सेयर बेचेर पछि घर बनाउँदाखेरि सिमेन्ट किन्न पर्छ होइन। मैले त यो जोनमै किन्नुहोस् भनेको, अझ घट्दाखेरि यो जोनमै किन्नुहोस् है। यो इन्टायर जोन बढ्दाखेरि पनि घट्दाखेरि पनि यो जोनभित्र तपाईँहरूले बाई गर्नुभयो भने राम्रो हुन्छ भनेर भनेको थिएँ। I hope गर्नुभयो होला होइन, सबैजनालाई बधाई छ। त्यसै गरी अदर सेक्टर एकदम भयङ्कर बढिरहेछ, तपाईँहरूले हेर्नुहुन्छ भने आज एनटिसी चलेर पनि यसलाई ब्रेकआउट छाड्यो होइन। तर एचआरएल छ, एनआरआइसी छ, धेरै घट्न मानेको छैन। जो साथीहरूलाई लिनु छ भने यही घटेको मौकामा उठाइहाल्ने हो, नत्र मार्केटले चान्स दिनेवाला देखिँदैन है। सो जो साथीहरूलाई लिनु छ फटाफटी लिने होइन, घट्दाखेरि ब्रेकआउटमा पनि थप्छु घट्दाखेरि पनि थप्छु भन्ने दुवै किसिमले जति घट्छ त्यति लिने, बढ्न थाल्यो भने पनि 100% छिर्ने। सो अब यहाँसम्म हेर्नुभएका साथीहरूलाई मैले हाम्रो च्यानल छ, यही च्यानल, यो च्यानलमा यहाँ मेरो टेलिग्राम ग्रुप छ। मैले जो वाच लिस्टहरू यहीँ वाच लिस्टमा गएर हेर्नुभयो भने यहीँ राखिदिइराखेको हुनेछु होइन, भिडियोहरू अपलोड गरिदिइराखेको हुनुहुन्छ, यहीँबाट हेर्न सक्नुहुन्छ। हाम्रा वाच लिस्टहरू सबै फ्री छन्, प्रिमियम प्रोडक्ट केही पनि छैन, साथीहरूलाई सहयोग होस् भन्ने हिसाबले हो। त्यसमा थप आफ्नो अध्ययन गर्नुहोला। र यो ग्रुपमा, टेलिग्राम ग्रुपमा मैले यहाँ छुटेका स्टकहरू केही छन् भने मैले त्यहाँ राखिदिने गरेको छु। आज पनि राखिदिएको थिएँ, दुईवटा स्टक राखिदिएको थिएँ, एउटाले सर्किटै हान्यो होइन। सो सर्किट मैले हिजो अस्ति नैदेखि बारम्बार लाइभमा पनि भनेको थिएँ यो जोनलाई हेर्नुहोस् भनेर त्यो स्टक राखिदिएको छु, साथीहरूले लिनुभएको छ भने बधाई छ। अब अदर सेक्टर पछि ब्याङ्किङ सेक्टर एकदम बुलिस छ। तपाईँहरूलाई मैले बारम्बार भनेको थिएँ कि घटेको मौका नछोड्नुहोस् है ब्याङ्किङ सेक्टरमा, सबै आज बढेरै बन्द भए, अलिअलि घटेको बेला जसले लिनुभयो उहाँहरूलाई बधाई छ। ब्याङ्किङ सेक्टर अझै पनि लिन सक्नुहुन्छ है, तपाईँहरूलाई अझै ढिला भएको छैन, यो क्षेत्रभित्रै लिनुहोस् होइन, जसलाई लिनु छ। अथवा भोलि पर्सि मार्केट कुनै दिन घट्यो भने नडराउने, झ्यापका झ्याप लिने हो। तपाईँहरूलाई टार्गेटहरू यिनीहरू नै हुँदै जान्छन् अहिलेलाई, यो टार्गेट हुन्छ एउटा, अर्को यो हुन्छ, यिनीहरू नै टार्गेट हुँदै जान्छन् अहिलेलाई। सो आत्तिनु पर्दैन, जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, यताबाट उता उताबाट उता कुद्ने काम नगर्नुहोस् यो बेला। फाइनेन्स सेक्टर यहाँबाट फर्केको छ। मैले यो जोनसम्म आउने भनेको थिएँ होइन। यो जोनबाट अर्को के पनि भनेको छु भने फाइनेन्स सेक्टरमा प्यानिक सेलिङ बाँकी छ। यो इन्टायर जोनमा चाहिँ केही करेक्सनको, माफ गर्नुहोला, एकुमुलेसन हुनसक्छ, एकुमुलेसन भइराखेको छ एक लेभलमा, यो एकुमुलेसन भएकै सिन्ड्रोम हो होइन। सो यसै गरी बिस्तारै बिस्तारै अब एक लेभलमा यसरी लगेपछि फेरि एक लेभलमा यसै गरी झार्ने, एक लेभलमा यहाँ पुऱ्याउने, फेरि यता झार्ने, अनि फेरि अलिकति लाने, फेरि अलिकति झार्ने हुनसक्छ। एकैचोटि पहिलाको जस्तो बुल बुम बुम नहोला होइन, अलिकति सेक्टर चेन्ज हुँदाखेरि होला। सो यिनीहरूमा अलि माथि जाँदाखेरि यो कुनै पनि एरियामा प्राइसले रिजेक्सन खान्छ भने प्रफिट बुक गरेर निस्किनु नै उचित हुन्छ। अहिले पनि पहिलाको जस्तो बुम बुम नहुनु होला, 100-200% आउँछ भन्ने नराख्नुहोस्, 20-30% आयो भने अलिकति धेरै धेरै गरेर प्रफिट बुकिङ गर्दाखेरि नै राम्रो हुने देखिन्छ है। भोल्युम नै आउन सकेको छैन। सो अर्को नन लाइफ एकदम बुलिस भइसकेको छ। तपाईँहरूलाई मैले यो हरेक घटाइ तपाईँहरूको अपर्च्युनिटी हुन्छ। इन्सुरेन्स, सबै इन्सुरेन्सहरू राम्रो ठाउँमा छन्, राम्रो प्याटर्न बनाइराखेका छन्, higher low higher low higher low बनाउँदै गइरहेका छन्। हरेक घटाइ चाहिँ तपाईँहरूलाई अपर्च्युनिटी हुन्छ भनेर भनेको थिएँ। ल हेर्नु, यो यत्रो दिन घटेको एउटै क्यान्डलले खाइदियो नि होइन। सो प्यानिक हुनुहुन्न यो बेला, जो छ जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। अब चाहिँ लगभग बाई रेन्ज पनि हातबाट खुस्किन लागिसकेको छ, अझै यो भित्र लिन सक्नुहुन्छ है। कम बढेका स्टकहरू जुन बाई जोनमा छन्, अलिकति घटेर भर्खर बढ्न लागेका छन्, त्यस्ता स्टकहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी लाइफ इन्सुरेन्स पहिल्यैदेखि बुलिस छ, आज झन् एकदम माराबुजु बनाएर माथि गएको छ, जोसँग छ बधाई छ। अब यसमा चाहिँ बाई सिद्धिसकेको छ होइन, यो जोनभित्रै तपाईँहरूले बाई लिनु पर्थ्यो। सो अब जोसँग छ प्रफिट बुकिङको लागि ध्यान दिने हो है। ट्रेडिङ सेक्टर यो जोनभित्र एकदम सपोर्टको जोनमा आएको छ र लिँदाखेरि यो जोनलाई ब्रेकआउट दिएपछि लिँदा राम्रो हुने कुरा गरेका थिएँ तपाईँहरूले। अब चाहिँ मैले हिजो एसटिसी पनि तपाईँहरूलाई वाच लिस्टमा राखिदिएको छु, बढ्न पनि बाँकी छ। सो यो तपाईँहरूले हेर्दै गर्नुहोला। इन्भेस्टमेन्ट सेक्टर एकदम बुलिस भइसकेको छ, यसमा पनि तपाईँहरूले अब भनेको बिस्तारै प्रफिट बुकिङमै ध्यान दिने हो। यो जोनमा केही सप्लाई आउँछ भने, नेगेटिभ क्यान्डल बन्न खोज्छ भने एक लेभलको प्रफिट बुक गर्नुहोस्, अनि फेरि अलिकति तलतिर हेर्न सकिन्छ। माइक्रो फाइनेन्स एकदम राम्रो छ, मैले यसमा पनि त्यही भनेको थिएँ हिजो अस्ति नैदेखि lower high lower high lower high बनाउँदै गएको छ, एकदम बुलिस हुने सङ्केत दिइरहेछ। र तपाईँहरूले यसको इन्डिकेटर वाइज हेर्नुहुन्छ भने, एडी इन्डिकेटर लगाएर हेर्नुहुन्छ भने एकदम एकुमुलेसन, हाई एकुमुलेसन देखाइरहेछ। तपाईँहरूले यसका राम्रा स्क्रिप्टहरू हेर्नुहोस् भनेको थिएँ, लिँदै हुनुहुन्छ होला। अझै पनि यो रेन्जभित्र तपाईँहरूले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है, यो इन्टायर जोनभित्र बाईको लागि हेर्न सक्नुहुन्छ। होटल सेक्टर एकदम राम्रो बढिरहेछ। यो बुलको सुरुवातमा बढेपछि त्यति राम्रो बढेको छैन, कन्सोलिडेसनमा छ। सो यो सेक्टरको पालो अब आउन सक्छ भनेर मैले पहिला पनि भनेको थिएँ र प्याटर्नहरू पनि राम्रो बनाइरहेछ। सो यसमा अझै तपाईँहरू यो रेन्जभित्र छिर्न सक्नुहुन्छ। यस्तो यस्तो स्टकहरूमा यस्तो रेन्जमा भएको यो यस्तो सेक्टरहरूमा छिर्नुभयो भने बढेको स्टकमा जानुभन्दा, एकचोटि एक लेभल बढिसकेको स्टकमा जानुभन्दा यस्तोमा जानुभयो भने तपाईँहरूको सेक्टर रोटेसन हुँदाखेरि राम्रो गेन हुनसक्छ। सो यस्तो राम्रो पेस बनाएर बसेका स्टकहरूमा, यो सेक्टरका स्टकहरूमा हेर्न सक्नुहुन्छ।
फेरि पनि भने साथीहरू जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो भ्युज राम्रै गइरहेको छ तर सब्सक्राइब चाहिँ अलिक कम भएको हो कि जस्तो लागिरहेछ। जो साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, भिडियोमा लाइक कमेन्ट गरिदिनुहोस्, तपाईँहरूका केही सुझाव छन् भने पनि कमेन्ट गरिदिनु होला। मैले कमेन्टमा आएको उसलाई चाहिँ रिप्लाई गर्न त्यति भ्याएको छैन, प्रायः मैले सबै लाइभमा आउँदाखेरि सबै तपाईँहरूको कमेन्टमा आएको स्टकहरूको एड्रेस गरि नै राखेको छु र त्यो भिडियोहरू मैले त्यहीँ पोस्ट गरिदिइराखेको छु। बेलुका मैले लाइभ नै छोडिदिई पनि राखेको छु, सो त्यहाँ हेर्न सक्नुहुन्छ भनेर मैले सबै कमेन्टहरूको चाहिँ यसमा रिप्लाई गरेको छैन, मार्केटको मात्र राखेको छु। तपाईँहरूले त्यो लाइभको भिडियो हेर्नुभयो भने तपाईँहरूको कमेन्टको पनि त्यहाँ रिप्लाई पाउनुहुनेछ। सबैलाई धन्यवाद। राम्रोसँग अलिकति यो बेला दिमाग लगाएर काम गर्नुभयो भने राम्रोसँग कमाउन सकिन्छ। माथि माथि गएर मार्केट एक लेभल माथि गइसकेपछि छिर्यो भने फस्ने चान्स हुन्छ। सबैले दिमाग लगाउनु होला। धन्यवाद।